केही समयपछि भुन्टी र भूपेन्द्रको डिभोर्स हुने पक्का भइसकेको छ। तर यता भुन्टी र भुपेन्द्र भने एक अर्कालाई निकै माया गरिरहेको देख्न सकिन्छ। किन यस्तो भइरहेको छ भन्ने कुरा भने भुन्टीलाई धेरै राम्ररी थाहा छ। भुन्टी आफ्नो श्रीमान बाहेक अरू कसैसँग कसैलाई माया गर्दिनन् र अहिले पनि डिभोर्स हुन खोज्दै गर्दा पनि आफ्नै श्रीमानको माया गरिरहेकी छिन्। त्यो अवस्थामा बाहिरतिर हिँड्दै गर्दा अलिक जोगिएर हिँड्नु जस्ता अर्ती उपदेशहरू दिँदै आफ्नो श्रीमानलाई आरामले अर्थात् राम्रोसँग जान अनुरोध गर्दै भुन्टी त्यहाँबाट निस्किएर हिँडेकी हुन्। धन्न टोकले आइपुगेर मात्र हो, नत्र अझ टोकले नपुगेको भए के के कुरा त्यहाँ खुलिन्थ्यो पत्तै थिएन। तर भुपेन्द्र पनि निकै तनावमा भने छन्, किनभने सदा घरमा आउँदा त्यस्तो व्यवहार गर्ने भुन्टी आज भूपेन्द्रसँग भेट्दा किन नरम बोलिरहेकी थिए? आखिर भुन्टी किन यसरी बारम्बार परिवर्तन भइरहेकी छिन् भन्ने कुरा उसले बुझिरहेकै थिएन। हुन त गल्ती जति गरे पनि भुपेन्द्र कहिले आफूले गल्ती गरेको महसुस गर्दैन। त्यही भएर पनि आज भूपेन्द्रको घरबार बिग्रिँदैछ र भुपेन्द्र आफूले गल्ती गरेको कुरालाई स्वीकार्न चाहँदैनन्। त्यही भएर होला सायद भूपेन्द्रका दाजुले पनि भूपेन्द्रलाई हातपात गरे र दुई चार झापड लगाएर सम्झाउन खोजे। तर जति सम्झाउन खोजे पनि भूपेन्द्रले कहिले सम्झेन। आफ्नै साथी शङ्करेले धरी रामधुलाई हान्यो। हुन त आफू कमजोर छु भने थाहा हुँदाहुँदै किन त्यस्तासँग गुन्डाहरूसँग न्यु खोज्दै हिँड्नु भूपेन्द्रले? तर आफ्नै दाजु त्यहाँ टुप्लुक्क नपुगेको भए भूपेन्द्रको कुन हालत हुने थियो थाहा छैन थियो भने। तर भूपेन्द्रका दाजुले सम्झाइ बुझाइ गरेर उसलाई त्यहाँबाट लिएर हिँडे र भूपेन्द्रलाई पनि केही कुराको महसुस भने भयो। एकातिर बिजनेस गयो, अर्कातिर त्यति असल र इमान्दार श्रीमती जाँदैछ र अर्कोतिर सँगैको दुश्मनहरूले को व्यापारले अर्थात् बिजनेसले आकाश छुयो। आफू सारा सिद्धिँदै गर्दा भूपेन्द्रको अंशले ठाउँ छोडेकै हो। तर अब अझै पनि भुन्टीलाई डिभोर्स दिनु नपरोस् र सम्पत्ति दिनु नपरोस् भन्दै भुपेन्द्र पागल झैँ बन्दै र बाटोमा लडाइँ बढी गरिरहेका छन् केटाकेटी जस्तै। तर भूपेन्द्रका दाजुलाई भने बालै छैन, किनकि जसरी हुन्छ भुन्टी र भूपेन्द्रको सम्बन्ध सकिएपछि उनीहरूले पाउनुपर्ने जति पनि छ भूपेन्द्रको नाममा भएको सारा सम्पत्ति त्यो पाइहाल्छु भन्ने ठूलो आश बोकेर बसिरहेका छन्। हुन पनि हो, यतिन्जेलसम्म निर्ब्याजी पैसा दिएर राखेको आफ्नै भाइ त्यसरी केटी खेलाउँदै गद्दार गर्दै आफ्नै बुहारीलाई धोका दिँदै हिँड्छ भने त्यो भाइलाई सम्पत्ति दिएर घमण्ड, सम्पत्तिको आडमा घमण्ड गर्ने वातावरण बनाइदिनु भनेको राम्रो होइन। त्यही भएर पनि भूपेन्द्रको सम्पत्ति खोसिनु जरुरी छ। भूपेन्द्रले देखाउन थाले नाटक। भुपेन्द्र आफू पागल बने जस्तै भइसकेका छन्। एकातिर भुन्टीको आँखामा हेर्दा पहिला जति नै माया देखिन्थ्यो त्यति नै माया देखिरहेको छ। अर्कोतिर लगाएको मुद्दा फिर्ता ल्याइदेऊ न भन्दा भुन्टीले मानिरहेकी छैनन्। आखिर यहाँ के भइरहेको छ र कसले भुन्टीलाई उचालिरहेको छ भन्ने कुरा टुङ्गो लाउनै सकेनन् भूपेन्द्रले। तर वास्तवमा भुन्टी नै भुन्टी बनेर सुकुमाया त्यो ठाउँमा पुगेकी हुन् र उसले बोल्ने कुरा र भुन्टीले बोल्ने कुरामा धेरै अन्तर हुन्छ भन्ने कुरा भूपेन्द्रले छुट्याउनै सकेनन्। र यता भुन्टीको जिन्दगीमा अर्को खुसीको कुरा पनि फेरि समावेश भइसकेको छ। आफूलाई आमाले भन्दा बढी माया गर्ने अर्थात् आमाले जत्तिकै माया गर्ने घर मालिक्नी विदेशबाट फर्केर आउँदैछिन् र एयरपोर्टसम्म लिन पुगेकी भुन्टी र टोकले छक्क परे र खुसीको सीमै रहेन। जुन म्याडमले विगतमा कचडामा अर्थात् फोहोरमा फालिएका चिजहरू भेला पार्दै बेचेर जीविकोपार्जन गरिरहेका भुन्टी र टोकलेलाई सुन्दर जीवन दिन सफल भएकी थिइन्, त्यही म्याडम आज आँखा अगाडि आइपुग्दा भुन्टीको खुसीको सीमा नै रहेन। र उता भुपेन्द्र भने अब धेरै दिन सायद बाँच्दैनन् यस्तै पाराले हो भने। भूपेन्द्रको दुश्मन शङ्करेले सम्म पनि भूपेन्द्रमाथि हातपात गर्यो। हुन त गल्ती भूपेन्द्रकै थियो। भूपेन्द्रले त्यो अवस्थामा भएको बेला शङ्करेसँग झगडा गर्न खोज्नु राम्रो थिएन। तर शङ्करेले त्यस्ता अपाङ्ग झैँ बनिसकेका र अशक्त मान्छेमाथि कुटपिट गर्नु पनि राम्रो थिएन। तर शङ्करेले भूपेन्द्रमाथि रामधुलाई हान्यो। अरू धेरै मुक्काहरू बजारी नै थिए, तर भूपेन्द्रका दाजु त्यहाँ टुप्लुकै पुगे र उसले बचाए। त्यति गरेर यथार्थ कुरा सम्झाउँदै भूपेन्द्रलाई घरसम्म लिएर आउने क्रममा निकै कुराकानी भए दाजुभाइभित्र र भुन्टीले मलाई अझै पनि माया गर्छे र भुन्टीलाई एकान्तमा ल्याएर हामी सबै मिलेर सम्झायौँ भने भुन्टीले मुद्दा फिर्ता लिन्छे भन्ने जस्ता कुराहरू गर्न थाले। तर वास्तवमा त्यो भने भूपेन्द्रका दाजुलाई पच्दै पचेन, किनकि ती बुहारी हुन् र ती असल छिन् र उसको जिन्दगी बर्बाद हुनबाट बचाउनका लागि मात्र भए पनि मैले भूपेन्द्रको नाममा रहेको सम्पत्ति केही उसलाई दिनुपर्छ भन्ने सोच आउन थाल्यो भूपेन्द्रका दाजुमा। त्यही भएर होला सायद भूपेन्द्रका दाजुले अहिले भुन्टीलाई निकै माया गर्न थालेका छन्। हुन त विगतमा पनि भुन्टीलाई निकै माया गर्थे। त्यही भएर पनि भूपेन्द्रले आफूलाई माया नगर्ने र छोड्दै र जाँदै गरेकी भुन्टीलाई नै सपोर्ट गर्ने भन्दै दाजुभाइभित्र निकै ठुलो झगडा पर्यो। झगडा पर्दा पागल झैँ बनेर रोडमा लमतन्न परेका भूपेन्द्रले भने केही सिप गलाउन सकेनन्। छिमेकीहरू निस्किएर के को हल्ला हो यो बाटो बाटोमा भन्दै थर्काए। त्यति भइसकेपछि भूपेन्द्र बल्ल त्यहाँबाट उठेर हिँड्न सफल भए, अर्थात् आफ्नै दाजुले त्यहाँबाट घिसार्दै लिएर जानु परेको थियो। र उता जेरी भने भूपेन्द्र एक्लै गएको भन्दै रिसाइरहेकी छिन्। अर्काको घर बिगारेर आफू त्यो घरमा महारानी बनेर बस्छु भन्ने ठुलो सोच बनाएकी जेरीको पनि अब धेरै बेर टिक्ने अवस्था देखिएन। एकातिर डिभोर्सको तयारी भइरहेको छ भने अर्कोतिर भुन्टी र भूपेन्द्रको मिलन भइसकेको छ। अब यिनीहरू बीचमा के सम्बन्ध विच्छेद हुन्छ होला त? तर सुकुमायाले भने भुन्टी र भूपेन्द्रको सम्बन्ध विच्छेद गराउनुको उद्देश्य अर्कै छ। भूपेन्द्रको सारा सम्पत्ति आफ्नै दाजु र भाउजूले कब्जा गर्ने भइसकेपछि सारा सम्पत्ति नै जोगाइदिनका लागि र भूपेन्द्र जति नै खराब भए पनि असल भुन्टीको जिन्दगी बर्बाद हुनबाट रोक्नका लागि सुकुमायाले ठूलो खेल खेल्दैछिन्। तर यिनीहरूले यो कुरा नबुझिकन नै सारा दोष जति भुन्टी र भुन्टीको परिवारलाई लगाएर यातना दिने कोसिस गरिरहेका छन्। यातना दिने कोसिस गर्दा भुन्टीका सासू र देवर अर्थात् भूपेन्द्रका आमा र भाइ भने अहिले कालकोठरीमा छन्, अर्थात् जेल छिरिसकेका छन्। अब यिनीहरूलाई कसले निकाल्छ र के भयो, कसरी निस्किन्छन् भन्ने कुरा टुङ्गो पत्तो छैन। श्रीमानबाट आश गरेकी थिइन् होला सायद भूपेन्द्रकी आमाले, अर्थात् भूपेन्द्रका बा गएर निकाल्छन् भन्ने ठूलो आश बोकेकी थिइन् होला। तर भूपेन्द्रका बाले सिधै अस्वीकार गरे। उनीहरूले गरेको गल्तीको सजाय पाउनु आवश्यक छ र यिनीहरूलाई मैले पहिला नै यस्तो नगर्नु, दुःख नदिनु, कुनै पनि कुरामा उनीहरूसँग नराम्रो नगर्नु र इमान्दार भएर वास्तविकता बुझेर मात्र कुरा गर्नु भनेकै थिएँ। तर यिनीहरूले त्यहाँ गएर घमण्ड र प्रतिशोध गर्न थालेपछि यिनीहरूलाई त्यहाँ कानुनले उपचार गरेको हुन सक्छ। त्यो भएको कारण म यिनीहरूलाई अहिले नै निकाल्दिनँ। यिनीहरू केही समय जेल बस्नुपर्छ, बल्ल मात्रै यिनीहरूको दिमागमा अन्याय र अत्याचार गर्नु हुँदैन भन्ने कुराको महसुस हुनेछ भन्दै भूपेन्द्रका बाले पनि जवाफ दिएपछि अब उनीहरू जेलमै कति दिन सडिने हो टुङ्गो छैन। र भूपेन्द्र र भुन्टीको पनि सम्बन्ध अब राम्रो होला जस्तो भइसकेको छ। तर यता भूपेन्द्रका दाजु भने यिनीहरू जसरी मिल्छन् या डिभोर्स गर्छन्, डिभोर्स गरिसकेपछि भूपेन्द्रको नाममा भएको आधा सम्पत्ति हाम्रो नाममा फिर्ता आउँछ भन्ने कुरामा मक्ख छन्। किनकि उनीहरूले नै कमाएर केही सम्पत्ति, केही पैसा सहयोग गरेर भूपेन्द्रले सुरुवात गरेको बिजनेस सारा सारा हडप्न पाइन्छ र उसकी श्रीमती अर्थात् श्रियाको खुसी फर्काउन सक्छु भन्ने ठूलो आश बोकेका छन् भूपेन्द्रका दाजुले। तर त्यो वास्तवमा के हुँदैछ भन्ने कुराको उसले महसुससम्म पनि गर्न पाएका छैनन्। जसरी भुन्टी र भूपेन्द्रको नाममा आधी सम्पत्ति आउन साथ भुन्टी र भूपेन्द्र पनि सुकुम्बासी हुँदैनन् भन्ने कुरा सुकुमायाले राम्रो बुझेकी छिन्। त्यही भएरै सुकुमायाले आधा सम्पत्ति भुन्टीको नाममा ल्याइसकेपछि यिनीहरूले केही गर्न सक्दैनन् भन्ने विश्वासका साथ यिनीहरूलाई डिभोर्स गराए झैँ गरेर पुनः मिलन गराउने प्लानमा भने पक्कै छिन्। भुन्टी र भूपेन्द्र बीच अब के हुन्छ होला त? एक अर्कालाई हेरेरै टोलाइरहेका छन् उनीहरू। वास्तवमै भूपेन्द्रले पनि अब आफ्नी श्रीमतीलाई पुनः माया गर्न थाल्ने हुन् त र भुन्टीले आफ्नो श्रीमानलाई माफी दिन्छन् होला त? किनकि यी दुईजनाको एक अर्काप्रतिको हेराहेर एक अर्काप्रतिको रिस भने उनीहरू जम्का भेट भइसकेपछि अन्त्य भएको थियो। त्यो अन्त्य कसरी भयो र एक अर्कालाई देख्ने बित्तिकै प्रेम कसरी जाग्यो त्यो भने अब यिनीहरूको अर्को पाठबाट थाहा हुनेछ। किनकि एक अर्कालाई निकै माया गर्ने र मन पराउने ती यी जोडी अरू कसैको कुरा सुनाइ र भूपेन्द्रको गलत डिसिजनकै कारण आज भुन्टी र भूपेन्द्रको डिभोर्स हुने तयारी भइरहेको हो। तर भुन्टीलाई जसरी हुन्छ आफ्नो श्रीमान भन्दा अरू कोही मन पर्दैन र श्रीमानकै आशमा अहिलेसम्म पनि बसिरहेकै छिन्। डिभोर्स भए पनि आफ्नो श्रीमान भन्दा अरूसँग कोहीसँग पनि बिहे नगर्ने निकै ठुलो आश बोकेर बसेकी भुन्टीमाथि यस्तो एक्कासी बित्ला भन्ने सोच्नसम्म पनि सकेकी थिएनन्। जब डिभोर्सको लागि अदालतले बोलाउने बेला भइरहेको थियो, त्यही अवस्थामा भुपेन्द्र रोडमा दौडिरहेको देखेपछि भुन्टी उसको पछि लागेकी थिइन् र केही समयपछि भूपेन्द्रलाई जोगाउने क्रममा भुन्टीले आफ्नो श्रीमानलाई जोगाउने क्रममा एक अर्कामा हेराहेर भने चलिरहेको थियो। र डिभोर्स सिद्धिने बित्तिकै मास्टर भने आफू भुन्टीलाई बिहे गर्ने र भुन्टीसँग सुखमय जिन्दगी बिताउने निकै ठुलो सोच र प्लान सहित हिँडिरहेका थिए। जब यथार्थ कुराहरू देखे र भुन्टी र भुपेन्द्र बीचको त्यो माया देखिसकेपछि मास्टरको भने होस उड्यो र अब मास्टरले भुन्टीलाई हेर्ने दृष्टिकोण कस्तो रहला र भुन्टी र भूपेन्द्रको भने अब डिभोर्स होला कि नहोला थाहा छैन। तर गाउँमा गएकी सुकुमायाले भने भूपेन्द्रकी आमा र भाइलाई जेल पठाइसकेकी छिन् र सुकुमायाले नै आफ्नो मितिनीको रक्षाको लागि सारा कुराको तयारी गरिरहेकी छिन्। तर यता भुन्टी र भुपेन्द्र बीचको सम्बन्ध भने अझै गाढा भइरहेको देखिँदैछ। अब भुन्टीले भूपेन्द्रलाई साथ दिन्छन् या डिभोर्स दिन्छन् त्यो हेर्न बाँकी नै छ। उता भूमिकाको पनि जिन्दगी नर्क जस्तो भइसकेको छ। जसरी विगतमा भुन्टीलाई धोका दिएर दुःख दिएर जसरी भुन्टीमाथि उनीहरू सासु आमा छोरी नै खनिएर भुन्टीलाई भोकै राखेका ती दिनहरू आफूमाथि फर्किँदै गर्दा सहन सक्ने अवस्थामा भने पक्कै छैनन्। तर पनि उसलाई गल्तीको रियलाइज भने अहिलेसम्म भइसकेको छैन। जसरी विगतमा मैले दुःख दिएको थिएँ त्यही नै हुन लाग्यो। अब भूमिकाले पनि दुःख पाउने पक्का भइसक्यो र सुकुमायाले पनि आफ्नो काम अगाडि बढाइरहेकी छिन्। तर भुन्टी र भूपेन्द्रको पुनः मिलन भइसकेको छ। अब के हुन्छ होला त? भुन्टी र भूपेन्द्रको सम्बन्ध अब पुनः राम्रो हुँदैछ, किनकि सधैँ भुन्टीलाई नराम्रै मात्रै सोच्ने भूपेन्द्रले अहिले भने आफ्नी श्रीमती भुन्टीलाई निकै माया गरे जस्तो गरिरहेका। सारा सम्पत्ति लाने भइन् भुन्टीले भनेर कतै नाटक गरिरहेका त छैनन् भूपेन्द्रले। र आफ्नी श्रीमती सधैँ नराम्री देख्ने भुपेन्द्र आज आफ्नी श्रीमती देखेपछि किन लट्ठ बने त? आखिर भुन्टीमा के देखे त्यस्तो? र भुन्टी निकै राम्री पनि छिन् र पहिलाभन्दा मोडर्न बनेर हिँडिरहेकी भुन्टीलाई देखेपछि भूपेन्द्रको भने होस उड्यो र भुपेन्द्र सधैँ आफ्नी श्रीमतीलाई नराम्रै मात्रै सोचिरहन्थे, तर अहिले भने आफ्नी श्रीमतीको तारिफ गर्ने कोसिस गरिरहेका छन्। हुन त सम्पत्ति सबै जान्छ भनेर निकै नाटक गरेर आफ्नै नाममा सारा पार्ने प्लान बनाउँदै गरेका भूपेन्द्रलाई थाहा छैन कि उसको दाजु र भाउजूले अब उसँग भएको सारा सम्पत्ति उसैको नाममा लगेर गइसकेपछि भुपेन्द्र जिरो हुँदैछन् भन्ने कुरा। र सुकुमायाले पनि यहीँबाट यो हुनबाट रोक्नका लागि नै भुन्टी र भूपेन्द्रको डिभोर्स गराउन खोजेकी हुन्। जसोतसो सबै सम्पत्ति जान नदिनका लागि भुन्टीको नाममा आधा उधी सम्पत्ति आयो भने यिनीहरू भोलि सुकुम्बासी झैँ हुने छैनन् र यिनीहरूको भविष्य भोलि अन्धकारमय हुने छैन भन्ने सोच बनाएरै सुकुमायाले यो खेल खेलिरहेकी छिन्। तर भुपेन्द्र र भूपेन्द्रका परिवारले भने यो कुरा अहिलेसम्म बुझिरहेका छैनन्। वास्तविकता के हो र दुःख कसरी गर्नुपर्छ र कसरी त्यो ठाउँसम्म भुपेन्द्र आइपुगेका हुन् भन्ने कुरा नालीबेली पत्ता लगाइसकेकी सुकुमायाले आफ्नी मितिनी भुन्टीलाई भोलि निकै दुःख हुने देखिसकेपछि यो गरेकी हुन्। तर यो कुरा भने उनीहरूले बुझ्न सकिरहेका छैनन् र भुन्टीले पनि आफ्नो श्रीमान देख्ने बित्तिकै आफू निकै भावुक बनेकी र उसको श्रीमानलाई अझै पनि अत्यन्तै धेरै माया गरिरहेकी जस्तो गरिरहेकी छिन्। तर वास्तवमा यिनीहरू एक भने पुनः हुने नै छन् र यिनीहरू एक हुँदाखेरि सारा परिवार त खुसी हुने छैन नै, तर पनि भुन्टी र भूपेन्द्रको सम्बन्ध भने एकदमै राम्रो हुने। भुन्टी र भुन्टी र सुकुमायाले खेलेको खेलमा भूपेन्द्रलाई त फाइदा हुने भइहाल्यो नै, भूपेन्द्रका दाजु र भाउजूलाई भने निकै घाटा हुनेछ र उता दाजु भुन्टीका देवर र आमालाई पनि जेलमा राखेर यातना भने दिइरहेका छन्। वास्तविकता उनीहरूलाई पनि थाहा छैन र भुन्टीलाई सधैँ हेपिरहने र चेपिरहने गर्नेहरूको अन्त्य हुनुपर्छ भन्दै भुन्टी र भूपेन्द्रका परिवारलाई सबैलाई यो महसुस गराउन खोजिरहेकी छिन् सुकुमायाले। कसैलाई हेप्नु राम्रो होइन र कोही हेपिनु हुँदैन, सबैलाई सम्मान माया र व्यवहार गर्नुपर्छ भन्ने पाठ सिकाउन खोजिरहेकी छिन्। तर यो कुरा भूपेन्द्रका परिवारहरूले बुझिरहेका छैनन्। वास्तविकता के हो अझै थाहा पाउन भने निकै समय लाग्नेछ र भुन्टी र भूपेन्द्रको पुनः मिलन हुन्छ होला त? र भुन्टीले अब भूपेन्द्रलाई माफ गरेर पुनः उनीहरू एक होलान् त? र सुकुमायाले खेल्न खोजेको खेल कस्तो हो भन्ने कुराको अन्त्य हुन केही समय अब बाँकी छ। के अब भुन्टी र भूपेन्द्रको पुनः मिलन हुन्छ होला त? भूपेन्द्रले पहिला जस्तो भन्दा धेरै परिवर्तन र धेरै मोडर्न खालकी श्रीमती देखिसकेपछि भूपेन्द्र रिसले घरबाट निस्केका मान्छे किन भुन्टीलाई हेरेको हेरै भए त? भुन्टीलाई सिद्ध्याउँछु अर्थात् मार्छु, यातना दिन्छु भनेर घरबाट निस्केर हिँडेका भूपेन्द्र भुन्टीलाई देख्ने बित्तिकै किन टोलाए त? आखिर उसले ऊ टोलाउनुको मुख्य कारण के हो? कि भुन्टी राम्री भएर हिँडेकै कारण भूपेन्द्रले अब आफ्नी श्रीमतीलाई डिभोर्स नदिएर पुनः मिलन हुने त होइन? त्यो पनि हुन सक्छ, किनकि भूपेन्द्र भनेको कस्ता खालका मान्छे हुन् भन्ने कुरा उनीहरू सबैलाई थाहा छ र भूपेन्द्रले सधैँ किन यस्तो गरिरहेका छन् र के का लागि हो भन्ने कुराको पनि टुङ्गो पत्तो भइसकेको छैन। तर सधैँ भूपेन्द्रले दुःख दिए पनि भुन्टीले भने सधैँ माया गरि नै रहेकी छिन्। सधैँ माया गरे पनि भुन्टीलाई भने कहिले माया गरेनन् भूपेन्द्रले। तर अहिले भुन्टीले लगाएका लुगा कपडाहरू देख्दाखेरि र भुन्टी चिटिक्क परेर हिँडिरहेको देख्दा भूपेन्द्रलाई लोभ भने पक्कै लागिरहेको छ र त्यस्तो अवस्थामा ढल्न खोज्दै गरेको आफ्नो श्रीमान देख्दा भुन्टीले पनि मन थाम्न नसकेर उसलाई जोगाउनका लागि अर्थात् बचाउनका लागि ठाउँमा पुगेर बैशाखी दिँदै उसका दुखिरहेका ती पाउहरूलाई सुमसुम्याउँदै थिए। त्यति गर्दासम्म पनि सधैँ भुन्टीलाई नै नराम्रो किन सोचिरहन्छन् भूपेन्द्रले? र भूपेन्द्रलाई कतिसम्म त थाहा पनि हुन सक्छ, किनकि आफ्नै श्रीमती पनि राम्रो लुगा लगाएर मोडर्न भएर हिँडेको देख्दा अब मैले श्रीमती छोड्नु हुँदैन भन्ने पक्का पनि लागेको छ। भुन्टीलाई मार्न बाटोमा पागल झैँ दौडिरहेका भूपेन्द्र एक्कासी भुन्टीलाई देखिसकेपछि अर्थात् लड्न खोज्दै गर्दा भुन्टीले उठाउन थालेपछि अर्थात् उठाएपछि भूपेन्द्रको मन परिवर्तन भएको भने पक्कै हुन सक्छ, किनकि उसले अरूलाई जे भन्छन् त्यही गरिरहने मान्छे हुन्। घमण्ड र पैसाको धमास दिने भूपेन्द्र आफ्नी श्रीमती अगाडि देख्दा श्रीमती कै हेरेको हेरै कसरी भए त? र श्रीमतीलाई अब उसले डिभोर्स दिन मान्लान् त? डिभोर्स नदिने र उसलाई अंश पनि नदिने निकै ठुलो कुरा गर्दै थिए। तर घरबाट निस्केर भुन्टीसँग भेट हुन साथ भूपेन्द्रको मन कसरी परिवर्तन भयो र उता मास्टरले पनि त्यो दृश्य देखिरहेको थियो। मास्टर चाहन्थ्यो भुन्टी र भूपेन्द्रको डिभोर्स भइसकेपछि भुन्टीसँग पुनः मास्टरको बिहे होस् र उनीहरू भुन्टीको जिन्दगी सुखमय होस् भन्ने चाहन्थ्यो। तर मास्टरले सोचे भन्दा अर्कै फरक दृश्य देखिसके पछाडि त्यो केटा को हो भन्ने कुरासम्म पनि त्यो मास्टरलाई थाहा छैन। तर भुन्टी र उनीहरूको नजर जुधिराख्दा र उनीहरू धेरै पुरानो चिनजानका हुन् कि भन्ने डाउट भने उसलाई भएकै हो। दर्शकवृन्द, अब भुन्टी र भूपेन्द्रको फेरि मिलन हुन्छ होला त? के भूपेन्द्रले भुन्टीसँग माफी मागेर अबदेखि कहिले यस्तो हुने छैन र जुन केटीसँगको चक्कर चलिरहेको छ त्योसँग पनि जिन्दगीभरि भेट्दै भेट्दिन भन्ने बाचा कसम खाएर भूपेन्द्रले फेरि भुन्टीसँग पुनः सम्बन्ध राम्रो बनाउलान् त?